दर्शकवृन्द, कुनै साधारण मान्छे जेलभित्र बसेको कैदी जसरी घरको सम्पूर्ण झ्याल ढोका बन्द गरेर अँध्यारो कोठामा एक्लै बसेको कतै देख्नु भएको छ?
यता पनि लाउनु भएको छ ढोका, उता पनि लाउनु भएको छ, यता पनि लाउनु भएको छ, हैन? यता पनि बन्द गर्नुहुन्छ, तर अहिले म मेरो लागि खोल्नु भएको छ, छोरा आयो भनेर।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रोल्पा नगरपालिका 2 को देउराली भन्ने स्थानबाट अत्यन्तै रोचक अनि अनौठो भिडियो लिएर उपस्थित भएका छौँ।
बाहिर नआउने,
हिजो भेटाएको छ, गाउँले भेटाएको छ।
आउनुहोस्, अलि यता आउनुहोस् के।
भयो भयो, हिजो भेटिरहेको छ क्या। यो चप्पल कसको हो यो?
दर्शकवृन्द, उमेरले लगभग 60-65 वर्ष पुग्नु भएकी नुमा केसी भन्ने आमा चाहिँ घरको झ्याल ढोका थुनेर अँध्यारो कोठामा बस्ने मात्रै गर्नुहुन्न। उहाँले आफूले लगाउने लत्ता कपडा सबै एकै ठाउँमा समेटेर अगाडिबाट कुम्लो बोकेर पनि दिसा पिसाब गर्न जाँदाखेरि पनि त्यो कुम्लोलाई सँगसँगै लगेर जानुहुन्छ। आखिर यो सब गर्नुको कारण चाहिँ के हो, त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सोही एक्लो घरमा झ्याल ढोका थुनेर अँध्यारो कोठामा बस्ने आमासँग गरिएको कुराकानी आजको भिडियोमा प्रस्तुत गर्दैछौँ।
नमस्कार आमा,
नमस्कार।
नाम भन्नुहोस् त, हजुरको नाम थाहा छ?
नुमा केसी टोला,
के भन्नु, कति वर्ष पुग्नुभयो हजुर?
नुमा केसी कँवर हो यो। 60-70 भयो के भन्छ।
अनि भत्ता पाउनुहुन्छ?
अब पाउने हो हेर, खै बनाएको पनि खै कहाँ कहाँ लैदिए के गरे, हराइयो छैन भन्छन् हेर।
अनि यिनी यो कपडाहरू सबै सँगै राख्नु भएको रहेछ त यतातिर।
मेरो हुन् भन्छ।
ए, तपाईँले सबै ढोका बन्द गरेर बस्नुहुन्छ, किन? कसैले गाली गर्नुहुन्छ र यहाँ डिस्टर्ब गर्नुहुन्छ र?
के केराडी चक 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 गर्छन् र आएन त्यहाँ माटो यहाँ चुल्हा न माटो छैन थियो अलि खोल्या ठाउँ बनाउनलाई ल्याउनु घाम बाहिर। अरू उता ढोका खोल्दैन, यता भएर खोल्छु म।
प्रायः सबै ढोका बन्द गर्नुहुन्छ। अनि छोरी कति, छोरा कति हजुरको?
छोरी एउटै छ है,
छोरा हुनुहुन्न?
छोरी एउटै छ, अरू खराब गए पनि भयो बहिनीहरू बितेका पनि एउटै छ।
ए,
ती पनि अहिले अस्ति कहिले आएर हेरेर गन्छ फेरि गई।
यता फर्किनुहोस् कि यता। अनि यो के बोक्नु भयो अनि यो
के मेरो जेरेबारे कहिले छाड्ने भयो, सधैँ छाड्ने।
त्यो सँगै बोकिरहनुहुन्छ? के के छन् त्यसमा कपडाहरू?
के होला र, किनकि आफ्नो लुगा रुमालहरू यताउता त लगाएको होला।
बाहिर जाँदाखेरि पनि बोकेरै जानुहुन्छ। कस्तो छ अहिले हजुरलाई बिरामी हुने केही छ कि छैन?
बिरामीलाई उति हुन्न भयो, कहिले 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 बिरामी हुन्छु, कहिले कहिले सन्चो लाग्छ, कहिले टाउकाबाट किन दुख्ने, बुढो बुढो कहिले दुख्छ, कहिले अहिले सन्चो लाग्छ, त्यो त हो नि।
हजुर, केही दुख्ने, टाउकोहरू दुख्ने यताउता? यो चाहिँ तपाईँको साथी जस्तै छ कपडा अगाडि झुन्डाउने,
छाड्ने भयो मलाई कहिले लिन आफ्नो त्यतिबेला कहिले छाड्दैन।
बोकेर हिँड्नुहुन्छ, कसैले लगिदिन्छ भनेर डर लागेर हो? आमा, यहाँ त्यो भूतहरू मसानहरू नै आउँछ र?
नआइरो भूत मसान चोर सबै आउला।
के गर्छ भूत मसानले? तर्साउँछ,
अब के गर्ला, लाग्छन् पत्थर खेल्छन्, मान्छे आयो भने कल गर्छन्, भूत परेर लाग्छन्। त्यो त अस्ति भर्खर पनि झन् मरे थल्लिकन तल जेरीबारी गरेर निको भयो भने कहाँ निको हुन्छ।
सताउँछन् है भूत सताउँछ।
ए लाग्छन् कहिले धत्तले पक्टे ब्याक्टे भइकन तिमीहरूको नमन लाग्नु वाकी किन गिना भन्नु भयो झन्डै मऱ्यो भने बर्बाद गर्छन् कहिले त लाग्छ क्या।
ओहो,
यहाँ त जल पर्ने बेला बाहिर जानुहुन्न, मलाई रिस उठेर यता ढोका लगाइदिन्छु, एकपट्टि यता खोल्यो भने यता लाउँछु, यता
ती भूतहरूको डरले लाउनु भएको ढोका।
यता बन्द गऱ्यो भने फेरि अब यता खोल्छु मैले, एकपट्टि मात्रै खोल्छु मैले ढोका।
दिउँसो पनि किन लाउनुहुन्छ त? अहिले पनि बन्द छ प्रायः।
दिउँसो पनि लाएकोलाई हुन्छ, त्यो खोल्छु खोलेपछि यो खोल्छु त्यो बन्द हुन्छ। अहिले मैले त्यो माटोले पनि जाने खोले पनि।
सबै ढोका बन्द गर्यो बस्यो नि। अनि
मान्छे पनि त कोही कसलाई कोही कसलाई आउँछन् नि।
त्यो पनि समस्या। कुन कुन ठाउँ घुम्न मनपर्छ हजुरलाई? यहीँ भित्रै बसिरहने कि घुम्न पनि मनपर्छ?
ओ यहीँ भित्र यताउता गर्ने मान्छे धेरै उडी
लिबाङ जानुभएको छ?
गएको छैन, कहिले कहिले जाने उडी जाने मन लाग्न।
यो कुन ठाउँ हो थाहा छ हजुरलाई? यो हजुर हामी आयौँ एकछिन ढोका खोल्नुभयो फेरि बन्द गरिहाल्नुहुन्छ।
त्यो यो देउराली भन्ने होइन र।
तर छोरीले बसौँ भन्नुहुन्न, सँगै बसौँ आमा भन्नुहुन्न छोरी?
भन्छ अस्ति पालि आइकन बहिनीले तिमीले के पाल्न सक्नुहुन्न र यहाँ किन दुःख गरेर खाछौ भनिकन सत्य जाऊँ भने ठाउँमा गएको थिएँ, म जान्न भनेर हो।
किन यहीँ राम्रो लाग्छ?
अब के गर्ने कान्छ, गयौँ भने खै गयौँ भयो, गएनौँ भने अब उठे जाऊँ, तिमीलाई के भोको राख्नु छैन, मेरो देखा उयो दिउँला त क्या यहाँ बस्छौ भने विपदा गरिन्थ्यो अस्ति।
अनि पहिला पहिला यो के अरे उकाली ओह्राली गर्ने, नुन बोक्ने पनि गर्नुभयो होला?
नगरी त नुन बोक्ने साथ दाउरा बेचेर खान्थ्यौँ।
गर्नुभयो?
तिमीहरू सानो सुने बेला आउँथ्यौ कहिले कहिले, त्यसैलाई हामीले दाउरा बेचेर खान्थ्यौँ।
ए,
दाउरा बेच्न जाने 3 मोहर भए दाउरा, त्यो 3 मोहरमा बेचेको दाउरा कति भयो सँगाल्दाखेरि त्यो पैसा कति भयो, त्यहाँ लुगा लायौँ के कति भयो, त्यहाँ नुन खायौँ तेल खायौँ, 8 रुपियाँ लिटर तेल थियो।
कुन कुन ठाउँ जानुभयो बेच्न? कता?
यही बजारमा बेच्ने हो, बेच्दा माथि डुल्ने त अब कहाँ हो कहाँ माथि लेकभरि चटाकटै अब ए माथि मसिना माथि बमरेलको वनमा मेमे बमरेलको वनमा माथि ढुरी ढुरी झडैले उडे।
हिँडेर हिँडेर। ए,
अरू उता नि के गर्ने, जिता नि के गर्ने, उयो सकिहाल्यो नसकेको फेरि अर्को ल्यायो। त्यसै गरिकन त बेचिन खान्थ्यौँ। उहिले पनि 3 मोहर भएर दाउरा छ, अहिले के छ र भन्ने सजिलो छ अहिले घाल। अहिले घाल कुटाकुटी गरे, हानाहान गरे
अनि आमा अनि के अरे त्यो त भारी हुन्छ होला त, त्यो अगाडि बोकिरहँदाखेरि त
हुन्न के
बोकिरहने है। हजुरले आफ्नो छोरी पनि यसरी बोक्नुभयो होला जमानामा, यसरी अगाडि राखेर
आ कमिनलाई पनि बोकिरहन्थ्यो एकचोटि,
हो नि?
कहिले कन्ना बोक्थ्यो
छोरीले जाऊँ भन्दाखेरि किन जानुहुन्न त अनि?
गइन र पछि के गर्छु,
अब जाने विचार गर्नुभएको छ?
पछि जान्छु के गर्छु, बहिनीसित भेट हुन्छ, भेट भयो हुन्छ ढाँट्याउला
हजुर, होइन भेट भयो हो।
फेरि बाउ
अनि उहाँले अब जसरी भएन आमाले चाहिँ लिएर आउनुहोस् त भन्नुहुन्थ्यो।
भन्थे भन्यो होला क्या,
आमा त एक्लै मात्रै बस्नुहुन्छ, मान्दै मान्नु
पारी कहाँ बसिरह नि
मान्दै मान्नुहुन्न, गएर ल्याउनु पर्यो आमालाई भन्नुहुन्थ्यो। जानुहुन्छ र
अहिले जान्न गयो भने म फेरि कसरी जान्छु, कसरी म जाँडै जान्न, जानु पऱ्यो, म नआउने गरेर म जान्छु।
पछि?
म यहाँ पनि उयो हो, उहाँ पनि उयो, मान्छे दुःखको जहाँ गयो भने जान्न, के को म अहिले फर्केर आउने।
अनि हजुरको श्रीमान चाहिँ कहिले बित्नु भयो नि थाहा छ हजुरलाई?
त्यो बड्डो मराटा भयो है कान्छ 5-6 वर्ष करिब
ए, अनि श्रीमान बितेपछि झन् दुःख पाउनुभयो कि सुख छ, के छ?
भयो। के को सुख होला, हुने बेला पनि झगडा मात्रै गर्थे।
ए,
अहिले भए बेला भन्दा बरु नभए बेला बरु एक्लै बसिया छ।
ठिक छ आमा, भेट भयो खुसी लाग्यो हजुरसँग है, भेट भयो खुसी लाग्यो देख्न पाएँ।
भए पनि के गर्ने कान्छ, नभए पनि के गर्ने, मान्छे दुःख कहीँ जान्न के।
हो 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 हो,
भए पनि उही गाली उठे कल गर्थे, भए पनि सन्तोक छैन त छैनन् र नि छैनन् भन्ने हुन्छ।
हजुर।
त्यो त हो।
अन्तिममा के भन्नुहुन्छ हजुरको छोरीलाई, अनि त्यसपछि हामीलाई के भन्नुहुन्छ, तपाईँको यो कुराकानी हेर्ने साथीहरूलाई के भन्नुहुन्छ भन्नुहोस् त?
के भन्नु अन्त, राम्रो भन्छु मैले, के भन्नु
आशीर्वाद दिनुहुन्छ है?
नराम्रो के भन्नु र, कसले के गरे भनेर गरेर मैले नराम्रो हो त्यो सम्झना पढा पढा हाल्यो क्या।
हो हो, हजुर हो,
त्यो अहिले त मोबाइलबाट अब थाहा हेल्छन् र त्यो होला क्या। आमाले के भन्छ कसो गर्छ भने होला।
हजुर। हजुरले त मोबाइल चलाउनुहुन्न?
अह चलाउनु चलाउनु भए किनिदिन्छु आमा भन्छ, किनिदिन्छु आमा गरौँ भन्छ र म त करान्न, म त कोटमा चोरेर चोरेर पढाइहाल्छु, त्यसलाई म राख्न्न भन्छु होला।
ए,
म राख्दिनँ नत्र त मलाई राख भन्छ। के हुन्छ र यहाँ नआए?
अनि त्यसलाई चाहिँ बच्चा जस्तै सँगै च्यापिरहनुहुन्छ है? च्यापेर सँगै सुताउनुहुन्छ?
यता यीसित त झन् अड्डिनु सहिलो हुन्छ
अब हजुर देखेर सबै डराउँछन् रे त।
मान्छे, जोटो मान्छे त डराउँछन्, डर्नु भने पिट्नु त मैले पिट्नु त पिट्दिनँ कान्छ भयो नि।
पिट्नुहुन्छ र? होइन भनेपछि गाली गर्नुहुन्छ? गाली गर्नुहुन्छ?
तपाईँ ठुलो छ नि, मैले अब मसित कस्तो मान्छन् कुन्ने मान्छे अहिले जस्किन्छन्।
हजुरलाई रिस उठ्यो भने गाली गर्नुहुन्छ?
रिस उठ्यो भने म मनमा नै झोक्यो भने नि थाहा पाल्छन् मान्छेले त्यो त।
ए, कतिवटा लाउनु भएको छ कपडा?
खै कपडा त के दुईवटा तिनवटा त्यस्तै हुन्छ नि मान्छेको अङ्गमा किन नहुने।
चारवटासम्म लाउनु भएको छ?
हुन्छ हुन्छ, तिन चारवटा नै हुन्छ, बुलुस त ला हुन्छ, बन्दिन त ला हुन्छ नि होइन, हुन्छ या हुन्छ त। कपडा लाउने कुरा गर्ने नि त खै दुई तिनवटा नै हुन्छ नि, चार पाँचवटा नै हुन्छ।
चुरा कति लाउनु भएको भन्नुहोस् त आमा? चुरा
एक छन् गढी चुराटा एक खोज जति हुन नि, एउटा एउटा एक खोज्दै छन् कति छन् यी यहाँ बहिनीले लिएर कति लगाएको छ, दुईजना दुई खोज जति होला।
चुरा त्यतिका लाउनु भएको छ, कपडा चारवटा।
कपडा चार पाँचवटा हुन्छ मेरो बन्दीसित,
हजुर।
एक दुई दर्जन त मेरो चुरा हुनन् छन् अस्ति नै लिएर।
ए, अनि त्यो अगाडिको त्यो कुम्लो फेरि कहीँ जान्न, जहाँ पनि के अरे टोइलेट जाँदाखेरि पनि लगेर जानुहुन्छ?
मलाई जेठेबाटे राख्ने हुन्छ र सहिलो हुन्छ, अरू म त फाल्दैन त्यो त।
घाम हेरौँ कि एकछिन आउनुहोस् कि बाहिर,
उसले त्यताबाट अन्यार घाम यताबाट आउँछ क्या, हिँड्दैन।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
एकान्छ यो तेल नकुइदे है, यसमा तेल छ है, तेल नकुइदे बाबु।
हेर्नुहोस् त आमा, यस्तो घाम छ अनि घाममा बस्नु छाडेर किन भित्र?
हो, हुन्छ, हिँडी भए नि हुन्छ कि के हुन्न।
ए भित्र बाहिर नआउने?
हिँडी भेटाएको छ, घामले भेटाएको छ।
आउनुहोस् अलि यता आउनुहोस् के।
भयो, हिँडी भेटिरहेको छ क्या। यो चप्पल कसको हो यो? ए यहाँ
त्यो ढोकाभन्दा बाहिर ननिस्किने।
निस्किन टाउको दुख्छ नि त यहाँ मर्नु। हो जान्छ वा फेरि।
हजुर, लाउनुहोस्, पुरै लाउनुहोस्। हो ठिक छ, ठिक छ। हो।
म आमा भनेर मलाई को हो आमा।